यतिको चाहिँ भयो है साथी।
र म चाहिँ अहिले कफी बनाउँदैछु, म तपाईँहरूलाई देखाउँछु भरे कस्तो हुन्छ। सुरु भइसकेको छ। मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel. It's me Flora Limbu. New day new vlog है। र आज चाहिँ मेरो बुढा एक्लै हुने भयो यहाँनिर काम गर्ने हो, दाजु आउनु हुँदैन। र यतिको चाहिँ बनाइसकेको छ। यो चाहिँ कुखुरा बस्ने अरे, अब यो वरिपरि बार्नु पर्ने अनि ऊ पर पनि बारेर यस्तो बनाउनु पर्ने छ साथीहरू। र म चाहिँ अहिले कफी बनाउँदैछु। मैले चाहिँ एउटा ह्याक देखेको थिएँ क्या, अनि कफीलाई हालेर चिनीलाई हालेर अनि थोरै पानी हालेर चाहिँ यसरी यो के अरे यो के हो छप्पनीले चाहिँ यसो गर्नुपर्छ अरे क्या, त्यही भएर गर्दैछु। चिनी हेर्नु नि डल्लो डल्लो, थोरै पानी हालेँ।
यतिको चाहिँ भयो है साथीहरू मेरो। यहाँदेखि चाहिँ बेसी हुँदैन होला, किन भन्दा मैले कफी पनि त्यस्तो बेसी हालेको छुइनँ हो, अनि चिनी पनि त्यस्तो हालेको छुइनँ। यतिको झाँक चाहिँ बनेर एकदम मेरो रेडी छ कफी। यसरी बनाएर खाएको चाहिँ अलिकति टेस्ट भिन्दै हुन्छ होइन, अलिक मिठो हुन्छ। सो तपाईँहरू पनि ट्राई गर्नुहोला। अब म देखाउँछु तपाईँहरूलाई ल। यो चाहिँ कपमा हाल्नुपर्छ, त्यसपछि दुध हालेर खानुपर्छ। यो सानो कपमा चाहिँ कफी हालेँ हो। अब यहाँनिर दुध एड गर्छु।
वाह, कस्तो दामी भयो साथीहरू, मेरो कफी बनेर एकदम रेडी छ। बुढाले पनि ट्राई गरोस् भनेर यहीँ पर ल्याइदिएको हो। कस्तो भएछ? कफी अलिक कम्ती भयो है।
सो साथीहरू, मैले चाहिँ यहाँ अलिकति चामल धोएर चाहिँ भिजाइरहेको छु है। अनि यसको पानी चाहिँ फेसमा टोनर जस्तै युज गर्नु अरे नि त। अनि ठ्याक्क मेरो चाहिँ यसको यो एक्सपायर पनि भएछ अनि बट्टा पनि खाली भयो, त्यही भएर चाहिँ आज युज गर्नु आँटेको छु।
अनि यो चाहिँ मैले हिजो के अरे एउटा युट्युबमा हेरेको थिएँ क्या भिडियो, अनि एउटा डक्टरले चाहिँ सजेस्ट गरेको लाइक यो राइस वाटर चाहिँ एकदमै राम्रो हुन्छ भनेर स्किनको लागि। अनि प्लस यो हाम्रो चाहिँ पिम्पल्सले गर्दाखेरि एकदम यो दागहरू आएको छ नि, त्यो चाहिँ अलिक राम्रो हुन्छ भनेर भनेको थियो नि त। त्यो डक्टरले भनेर मात्रै म चाहिँ युज गर्दैछु, नत्र त मैले अगाडि नै कति भिडियोहरू हेरिसकेको। अहिले युट्युबमा कोरियन फेस मास्क होइन, अनि यो राइस वाटर भनेर पुरा सर्च गऱ्यो भने पुरा भिडियो पाउनुहुन्छ तपाईँले होइन। अनि पहिल्यै हेरिसकेको थिएँ तर मैले युज चाहिँ गरेको थिइनँ। र हिजो चाहिँ मैले त्यो डक्टरको भिडियो हेरेर चाहिँ युज गर्नु आँटेको र कस्तो हुन्छ है रिजल्ट बादमा हेरौँ। सो म चाहिँ फेरि जाँगर चल्यो भने मात्रै हो, त्यसपछि अल्छी लागेपछि म युजै गर्दिनँ क्या साथीहरू। अनि अहिले भने चाहिँ म अब खाना पकाउँदैछु, बिहानको खाना पाक्न आँट्यो। अनि
मासु काटेर एकदम मेरो चाहिँ मासु एकदम रेडी छ हो। अनि के एक्सपेक्ट गरेको थिएँ के निस्क्यो यो मासु चाहिँ। हेर्दा त यो सुँगुरको मासु जस्तै देखिरहेको छु मैले, तर एकदमै धेरै बेसी हड्डी छ क्या, हड्डी हड्डी छ।
यो चाहिँ नि साथीहरू सुँगुरको मासु भनेर चाहिँ नि यस्तो एक्साइटेड भएर मसलाहरू पनि सबै रेडी गरेँ होइन। भरे त फाक्सा त होइन लाङ्सा पो परेको रहेछ। अल्छी लाग्यो नि अब त पकाउनु पनि। आज चाहिँ दाजु पनि आउनुभयो होइन, आज आउँदिनँ भनेर भन्नुहुँदै थियो, माथि मरौमा काम सघाउनु जाने भन्दै थियो, तर आइदिनु भएछ हो। अनि यहाँ अघि 9 बजी आएर पनि काम सुरु भइसकेको छ। अनि यो बाँड्दैछ आज, अघि बिहान यति बारेको होला हो तपाईँले, यहाँदेखि यति बारेको, त्यहाँदेखिको उता चाहिँ हिजो बारेको साथीहरू। तपाईँहरूलाई म एउटा चिज देखाउँछु होइन, यो केराले फुलेको हेर्नु नि, पुरा कमिला हुन्छ तर यसमा यति धेरै छ यहाँ त झन्। आइसला कस्तो दामी हावा है। गाइस अहिले भने चाहिँ म बोल बोकेर सब्जी टिप्नु जाँदैछु तल बारीमा हो। अनि दाल चाहिँ बसालिराखेँ, भात पनि बसालिराख्नु पऱ्यो भनेको थिएँ। फेरि आज चाहिँ म के अरे कुकरमै पकाउँदैछु नि त। अनि कुकरमा पकाएको खाना चाहिँ के अरे तातो तातो खायो भने चाहिँ नरम हुन्छ, मिठो हुन्छ होइन। अनि त्यही भएर चाहिँ अहिले बसालिहाल्यो भने चाहिँ भरे फेरि कडा हुन्छ नि त, त्यही भएर मैले बसालिनँ। दाल चाहिँ पकाइराखेर म चाहिँ सब्जी टिप्नु यहाँ आएको हो साथीहरू। अनि
भन्ने बेला भइरहेछ। यसपालि मैले रोपेको सिमी सब यो किराहरूले खाएर खाएर यो पुरा केलाउनुपर्छ यो सिमी पनि। गाइस मेरो चाहिँ खाना पनि रेडी भयो अनि पस्केर पनि राखिदिइरहेको छु, अलिक सेलाउँदै गरोस् भनेर हो। अनि सब्जी चाहिँ मैले सिमी र आलु बनाएँ, अनि काँक्राको अचार अनि मुसुरी दाल। आज भने चाहिँ यतिको कम्प्लिट भइसकेको छ है। अनि यो दैलो लाउनु पर्ने छ, यो मेन दैलो, र म तपाईँहरूलाई भित्र देखाउँछु हो। कुखुरा खोल चाहिँ एकदम ठुलो बनिएको छ र यो भित्ता पनि बार्यो होइन हिजो, र यो चाहिँ अस्ति नै बारेको। यहाँ चाहिँ दैलो छ साथीहरू, यो दैलो चाहिँ अब यहाँ लाउनु पर्ने। अन्त साथीहरू यो चाहिँ हो मेन कुखुराको बस्ने जग्गा होइन। अनि आज चाहिँ यसलाई बारबुर हुन्छ, यसलाई चाहिँ बाकलले बार्नुहुन्छ है त, बाकलले बारेर यो वरिपरि त्यसपछि म तपाईँहरूलाई देखाउँछु भरे कस्तो हुन्छ होइन। अनि यो चाहिँ मेरो बुढाले युट्युबमा हेरेर सिक्नु भएको अरे, यो चाहिँ नयाँ स्टाइलको कुखुराहरूलाई बस्ने जग्गा हो। अन्त यी यहाँ साथी पनि छ दाजुको, अनि दाजु पनि बिहानै आएर यहाँनिर गरिदिनु हुँदैछ। यो मुनि मुनि यसरी भाटा लाउनुपर्छ अरे, नत्र चाहिँ के अरे के हुन्छ अरे दा, चिङ्नाको लागि है यो चिङ्नाहरू छिरेर जान्छ भनेर चाहिँ यो मसिनो भाटा यसरी चिरेर लगाउनु हुँदैछ हो साथीहरू। र आज पनि दिउँसो त्यो खेताला छ, खाना पकाउनु पर्यो, यस्तै छ अहिले फिलहाल मेरो चाहिँ। साथीहरू यहाँनिर बेसी बाँसघारी भएर मच्छर चाहिँ यस्तो डेन्जर आउँछ कि त्यही भएर मेरो बुढाले चाहिँ यहाँ अन्डाको खोल बारेर काम गर्नुहुँदैछ। अहिले फिलहाल चाहिँ मैले यहाँ चिसो पानी ल्याइदिएको थिएँ, पिउँदै हुँदैछ, पिउनु हुँदैछ। गाइस मलाई चाहिँ यस्तो डेन्जर निन्द्रा लागेर भन्नुहुन्छ कि के हो के हो, आँखामा झपझप निन्द्रा लागेको लागेको। बिहानदेखि अब फुर्सद भन्ने चाहिँ छैन, काम चाहिँ गरिरहेको छु होइन। अनि जिउहरू त्यस्तै भइरहेछ, अस्तिदेखि नै मैले यो कुरा गरि नै रहेको छु, त्यही भएर चाहिँ यसो भ्लग बनायो भने चाहिँ बोल्दाखेरि अलिकति भए पनि फ्रेस हुन्छु कि भनेर चाहिँ बनाएको साथीहरू होइन। अनि मिकीलाई नुहाइदिनु पर्ने छ, हिजो नुहाइदिनु पर्यो भनेर भनेको टाप दुईजनै। अनि आज चाहिँ मैले कति भयो नि त यसरी यो अगाडिको क्यामेरा त के भन्छ न, के भन्छ फ्रन्ट क्यामेराबाट चाहिँ भ्लग नबनाएको चाहिँ कति भइसकेको थियो नि त, पछाडिकोबाटै बनाउने बानी भएर यसो गऱ्यो, पछाडिबाटै बनाउँथेँ। र आज चाहिँ मैले अगाडिको क्यामेराबाट बनाएको साथीहरू, कति दिनको बाद अलिकति भए पनि जोस चलेको जस्तो भयो भिडियो बनाएर।